आविष्कार गर्ने प्युठानका व्यक्ति हुनुहुन्छ याम बहादुर थापा, उहाँसँग हामी कुराकानी गर्न जान्छौँ। याम सर नमस्कार।
नमस्कार सर।
हुन्छ, एउटा अफ गर्ने हुन्छ।
अफ गर्ने छ हजुर।
कहाँ कहाँबाट पाठ पूजा कसरी कनेक्सन मिलाउनु भयो यसमा?
यो त सर अब यस्तो हो, अब तपाईँको चाहिँ अब योमा चाहिँ अब सिँचाइ भन्ने मात्रै होइन सर, यो खानेपानीले पनि काम गर्यो, तपाईँको घरमा गएको सिङ्गल फेजको मोटरहरू पनि काम गर्यो, तान्यो सबै अब मोटरको आइटमभरि तपाईँको टोटली काम बटन थिच्नु पनि अब जरुरी रहेन कि तपाईँ फोनबाटै तपाईँको चाहिँ चालु गर्न सकिन्छ।
लाई पनि तान्यो,
जस्तो हामीले चाहिँ अब फोन लगेर त्यो नम्बर भयो भने हामीले जहाँ जहाँ जुनसुकै ठाउँबाट पनि हामीले जहाँ गएर पनि तपाईँ मोटर चालु गर्न बन्द गर्न सकिन्छ।
फोनबाटै चालु गर्न सक्यो, जहाँ गए पनि भयो। अनि म
ल
ल याम सर बधाई छ।
ल sir, thank you sir.
अनि कति समय लाएर यो बनाउनु भयो तपाईँले यो डिभाइस?
यो ठ्याक्कै सर मैले चाहिँ यो सोच्न लागेको चाहिँ एक वर्ष जति भयो सर।
एक वर्ष भयो।
हामी एकदम खुसी नै छौँ, किनभनेपछि ऊ अब पहिल्यैदेखिको यस्तो काममा एकदम रुचि राख्ने मान्छे हो, स्कुल पढ्दादेखिको। अब उसले अब यिनी इलेक्ट्रिक
खुसी लाग्यो होइन। ऊ चाहिँ हाम्रो दाइ अब सानैदेखि यस्तो इलेक्ट्रोनिक्स सम्बन्धी कामहरू गर्न चाहन्थ्यो। अनि धेरैपल्ट अब यस्तो पङ्खा, मोटर अनि प्यारामोटर, हेलिकप्टर धेरै कुरा।
फेरि बारीमा पानी नआइपुग्दै फेरि लाइन जाने गर्थ्यो। अहिले अब त्यो समस्याबाट मुक्त भएको छ।
हामी भलाबाङमा छौँ। भलाबाङको नजिक पनि माडी नदी छ तलतिर। माडी नदी नजिकबाट एकजना व्यक्तिले मोबाइलको डिभाइसबाट सिँचाइ गर्ने प्रविधि मिलाउनु भएको छ। त्यही के कस्तो प्रविधि रहेछ भनेर परीक्षण गर्नको लागि हामी जाँदैछौँ। योभन्दा पहिले पनि उहाँले परीक्षण गरिसक्नु भएको छ र आज हामीले पुनः परीक्षण गर्न लगाउँदैछौँ। एउटा वैज्ञानिक जस्तो भनौँ न, नयाँ खोज र नयाँ अनुसन्धान गर्नुभएको छ। त्यो कस्तो खाले प्रविधि हो, नेपालमै नयाँ प्रविधि र नेपालकै नौलो प्रविधि, उहाँसँग थोरै कुराकानी गर्नेछौँ। मोबाइल डिभाइस जोड्नेछौँ अनि जहाँ मोटर राखिएको छ त्यो मोटर भएको ठाउँमा पनि हामी जाने। आविष्कार गर्ने प्युठानका व्यक्ति हुनुहुन्छ याम बहादुर थापा, उहाँसँग हामी कुराकानी गर्न जान्छौँ। याम सर नमस्कार।
नमस्कार सर।
कहाँनिर छ हामी? जाउँ हजुर, अगाडि जाउँ।
हामी चाहिँ सर अब यो मोटरमा हेरौँ होइन।
हजुर, तपाईँले आफै बनाउनु भएको?
हजुर एकदम आफै बनाएको सर मैले यो सर ठ्याक्कै मैले यो सोचेर चाहिँ एक वर्ष जति भयो सर।
कति वर्ष लाग्यो नि?
अहिले सफल भएको चाहिँ लगभग भनौँ न कोही 15-20 दिन जति भयो।
एक वर्ष भयो है।
अब म ठाउँ ठाउँमा देखाउँदै हिँडिरहेको छु होइन।
अनि मोटर राखेको ठाउँ यही हो?
हजुर
ए, अनि यो पाइप, यही पाइपबाट पानी जाने कति माथि छ यहाँबाट?
हजुर हजुर। यो तपाईँको माथि त पाइपलाइन होइन, हाइट चाहिँ यसमा कम छ, लगभग 80-90 मिटर जति हाइट चाहिँ छ यसको।
हजुर हजुर। अनि यो यही हो डिभाइस?
यो पनि तपाईँको हजुर यो एकदम सर, यो तपाईँको सब दुईवटा मोबाइल हुन्छ। अनि तपाईँको चाहिँ एउटा मोबाइलमा फोन गरेपछि तपाईँको यसले अन गर्छ, अर्को नम्बर दुईवटा मोबाइल छ एउटा अफ गर्ने छ।
ए, यसमा दुईवटा मोबाइल छ, एउटा अन गर्ने हुन्छ, एउटा अफ गर्ने हुन्छ।
हजुर
कहाँ कहाँबाट पाठ पूजा कसरी कनेक्सन मिलाउनु भयो यसमा?
यो त सर अब यस्तो हो, अब तपाईँको चाहिँ अब योमा चाहिँ अब रिलेहरू प्रयोग भएको हुन्छ, तपाईँको चाहिँ एउटा लो भोल्टेज हाई भोल्टेज बनाउने एउटा तपाईँको डिभाइस हुन्छ सर, त्यो पनि हामीले युज गरेको छ यसमा।
हजुर हजुर
अनि तपाईँको चाहिँ मोबाइलको भित्रैबाट कनेक्सन निकालेको छ एउटा चाहिँ तपाईँको अब भनौँ न अब तपाईँ फोन गर्दाखेरि चाहिँ यसले पल्स भोल्टेज निकाल्छ, अनि त्यो भोल्टेजबाट हामीले चाहिँ कनेक्सन गरेर सिम पनि छ सर,
हजुर। यसमा सिम पनि छ। एउटामा फोन गर्छौँ अन हुन्छ, अर्कामा फोन गर्छौँ अफ हुन्छ।
अन हुन्छ, अर्कोमा गर्छ अफ हुन्छ।
यसले भाइब्रेसनको विधिबाट हुने हो यो?
हजुर हजुर सर, एकदम भाइब्रेसन विधि भन्नाले तपाईँको भित्रैबाटै तपाईँको चाहिँ भाइब्रेसन भोल्टेज निकालेको हुन्छ, त्योबाटै मैले कनेक्सन गरेर यो बनाएको छु सर।
ए लौ न एकछिन जोडौँ न।
ल यो हाम्रो चाहिँ जस्तो हामीले यो खोलियो तपाईँको चाहिँ अब यो हामीले कनेक्सन जोडौँ
यो खोल्यो। हजुर,
एकैछिन रोक है, यहाँ IS थोरै IS मिलाउनु पर्यो लाइटको भित्रको हल्का लाइट त्यो।
परीक्षण गर्नको लागि मात्र
करेन्टको समस्या हुन्छ। आदरणीय दर्शक पनि यहाँले देखिसक्नुभयो, एउटा मोबाइलमा फोन गरेर यो ठाउँबाट यो पाइप हुँदै माथि पानी गयो, मोटर अन पनि भयो र अर्को नम्बरमा फोन गरेर यो मोटर अफ पनि भयो। तपाईँले आवाज पनि सुन्नुभयो भर्खर, झडक्क गरेको, झडक्क गरेर अन भएको, झडक्क गरेर अफ भएको पनि आवाज यहाँले सुन्नुभयो। हामीले त्यो पानी फालेको त देखेनौँ। अब हामी फेरि माथि जान्छौँ र त्यही विधिबाट हामीले फेरि पानी फालेको हेर्छौँ र कसरी आविष्कार गर्नुभयो, किन गर्नुभयो, कहिलेबाट गर्नुभयो, कति समय लाग्यो भन्ने बारेमा हामी उहाँसँग माथि जहाँ पानी फाल्छ त्यहाँ कुराकानी। माथि लाग्दैछौँ। यहाँ पाइप छ, यो पाइपको माध्यमबाट माथि पानी जान्छ। माथि खेत पनि छ, माथि कुलो छ होइन?
के छैन सर, कुलो छ त्यति। हजुर
ल कुलोसम्म जाउँ। निकै रोचक।
एकदमै एकदमै रोचक लाग्ने प्रविधि रहेछ। यो हामी अलिक अप्ठ्यारो ठाउँमा छौँ, यो खोला किनारा भएको हुनाले सिधै तान्ने नि त नदीबाट। अनि निकै दुःख गर्नुभयो यहाँ सर। यो अघि न मोटर भएको ठाउँमा थियौँ, यहाँ आइसक्यौँ। अब अघि न तलबाट पनि अन अफ गर्दाखेरि पानी गएको आवाज सुन्नुभएको थियो। अब यामा सर एकचोटि पानी मोटर चलाउनु पर्यो।
हजुर
बस्नु सक्नु
ल सर गइसकेको छ।
ए फोन हान्नुभयो, पानी योबाट आउँछ।
हजुर यहीँबाट
75 mm को पाइप होला है यो, 110 को।
110।
आवाज आयो, मजा आउँदैछ, आयो पानी। अब यो तपाईँले अघि नै भने जस्तै एउटा फोन नम्बरमा हान्नुभयो अनि त्यस पछाडि पानी चालु भयो होइन।
यो चालु भयो सर, चालु भयो। हजुर
अब तपाईँ चालु गरेर घर जानुहुन्छ, बस्नुहुन्छ।
10 मिनट। हजुर हजुर अँ
अब यहाँ अब सिँचाइ पुग्यो होला भन्ने अनुमान गरेपछि अब तपाईँले चाहिँ अफ गर्नुहुन्छ। फेरि एकचोटि अफ गर्नुहोस् न।
हजुर हजुर ल त्यसलाई चाहिँ नम्बर पठाएको छ।
हजुर,
ल गइसक्यो गइसक्यो।
अफ भयो है,
अँ
सबै किसानहरू
निकै मजा आयो। अब हामीले
फेरि एकचोटि हेरौँ न।
हजुर
रि
पुनः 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 पुनः।
ल एकचोटि
प्रविधि देखेर खुसी पनि भइरहेको।
ल सर फेरि गरेर
फेरि चेक गरौँ न। अनि म
ल आयो ल।
ल यहाँ सर बधाई छ।
ल सर thank you sir.
अनि त्यस पछाडि यो अब एकचोटि बन्द गरौँ।
अब बन्द गरेर हेरौँ होइन। हजुर ल अब नम्बर हान्नु छ है।
मोबाइलबाटै फोन गरेर यो मोटर चल्यो। अब मोबाइलबाटै उहाँले अफ गर्नुभयो, दर्शक पनि देख्नुभयो यहाँले।
अब
अनि एकछिन उहाँसँग थोरै कुराकानी गर्छौँ हामीले। आदरणीय दर्शक पनि यहाँले देखिसक्नुभयो, भर्खर पानी आयो पनि बन्द पनि भयो। उहाँसँग थोरै कुराकानी गर्नेछौँ, कसरी आविष्कार गर्नुभयो, कति समय लगाएर गर्नुभयो भन्ने कुराकानी गर्नेछौँ। यहाँको परिचयबाटै सुरु गरौँ। सुन्न त मैले अघि छोडेको थिएँ। हजुरको नाम?
मेरो यामबहादुर थापा।
यामबहादुर थापा।
हजुर प्युठान नगरपालिका 1 भलाबाङ।
ठेगाना चाहिँ कति पर्यो? हजुर, अहिले भर्खर यहाँले एउटा परीक्षण पनि गऱ्यौँ। अब यहाँले अब वैज्ञानिकको मान्यता त पाइसक्नु भएको छैन, तर एउटा वैज्ञानिक सरहको यो युवा वैज्ञानिक भन्न रुचाउँछु म चाहिँ।
हजुर हजुर
कति समय लाएर यो बनाउनु भयो तपाईँले यो डिभाइस?
यो ठ्याक्कै सर मैले चाहिँ यो सोच्न लागेको चाहिँ 1 वर्ष जति भयो सर।
एक वर्ष भयो।
हजुर
कतिचोटि परीक्षण गर्नुभयो, कतिचोटि फेल खानुभयो?
यो त सर अब परीक्षा त धेरैचोटि गरेँ सर, धेरैचोटि फेलै भएको भनौँ न।
हजुर।
अब चाहिँ यसपालि चाहिँ सफल भयो भनौँ न।
कल्पना कसरी लाग्यो तपाईँलाई यो यस्तो गर्नुपर्छ भन्ने?
यस्तो सर अब कस्तो भने मैले अब हाम्रो एकजना यो अपरेटर अङ्कल हुनुहुन्छ भक्तर थापा, उहाँले चाहिँ जस्तो यहाँ मोटर चलाउन आउनुभयो भने बारीमा चाहिँ उहाँ पुग्ने बेला चाहिँ यो लाइन अफ लाइन गयो भने अब अफ हुने, अफ भयो, फेरि आउने जाने आउने जाने गर्न उहाँलाई चाहिँ एउटा देखेँ।
हजुर हजुर हजुर। लाइन गएपछि अफ भयो। हजुर हजुर।
त्यस्तो देखिसकेपछि त्यसपछि अब केही गर्नुपर्छ, गर्न सकिन्छ कि भन्ने लाग्यो।
अघि गर्न सकिन्छ कि भन्नु लाग्यो।
अनि त्यसपछि चाहिँ सुरुवात गर्दा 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 त्यस अहिले चाहिँ सक्सेस भयो। अब चाहिँ
अनि के भन्नुहुन्छ भक्तहरूले?
उहाँले चाहिँ अब खुसी लाग्यो, अब धेरै राम्रो गरिस्, अब परीक्षण सफल भयो, अब सजिलो भयो होइन।
गाउँलेहरूले के भन्ने तपाईँलाई?
गाउँले चाहिँ अब त्यस्तै कुरा गर्नुहुन्छ, राम्रै भयो।
परिवारमा पनि समस्या भयो होला, तपाईँले चाहिँ यो लगभग बिहान उठेदेखि बेलुका नसुत्दासम्म पनि यो काम गर्नुभयो होला। के भन्थे परिवारमा तपाईँलाई?
परिवारमा सर अब त्यही त हो नि, कसको परिवारले चाहिँ अब राम्रो भन्नाले अब गर्ने मान्छेले कसले राम्रो गर्छ र गरिसकेपछि सबै राम्रो हुने त हो नि।
हजुर, नहुने कुरा गर्नु ला, यस्तो भाँती गर्नु ला होइन, बाउला त भन्नु
अब तपाईँको चाहिँ गर्ने बेला रिजल्ट त नहुने कुरा हजुर तपाईँ त्यस्तो त मान्छेले भन्छ नभनी त हजुर सही त्यो सक्नु त लाग्छ सर।
है, त्यो पनि भने सहनुभयो, सक्छु त लाग्थ्यो,
जस अब आफ्नोमा विश्वास थियो, आत्मविश्वास थियो।
आत्मविश्वास थियो। योभन्दा पहिले के बनाउनु भएको थियो?
मैले सर एउटा प्यारामोटर बनाएर उडाउनु लागेको सर।
हजुर
जस्तो मैले चाहिँ उडाउने सबै भन्नाले प्रक्रिया सबै थाहा थियो होइन।
हजुर
अनि त्यसपछि बनाउनु लागेको तपाईँको चाहिँ हाम्रो अब यो भूगोल अनुसार तपाईँको चाहिँ अब एउटा रनिङ गर्ने एरिया भएन, तर तपाईँको एउटा बगरमा दौडाइयो, दौडाउनलाई दौडेर तपाईँ अब टेकअप हुने बेला तपाईँको चाहिँ अब रनिङ एरियै पनि नपुग्ने।
हजुर हजुर
अनि त्यसपछि चाहिँ अब त्यसलाई चाहिँ बनाउनु पर्ला भन्ने अब तपाईँ त्यसैमा लागेर पनि भएन। अब मैले त एउटा बिजनेस गर्ने मान्छे, अब तपाईँको चाहिँ भिब्रीमा दोकान खोलेको छु, तपाईँको मोटरहरू वेल्डिङ गर्ने यो पसल छ सर, इलेक्ट्रिक इलेक्ट्रोनिक दुइटै हुन्छ।
हजुर हजुर। पसल पनि छ तपाईँको, इलेक्ट्रोनिक पसल होला? ए हजुर
तपाईँको चाहिँ मोटरहरू वेल्डिङदेखि लिएर त्यो फ्रिजहरू, एसीहरू, तपाईँको चाहिँ टिभीहरू, इलेक्ट्रिक सबै जोड्छु।
अनि यो जुन डिभाइस बनाउनु भयो, दुईटा मोबाइल लाग्ने, दुईटा सिम लाग्ने होइन, अनि यो के भाइब्रेसनको माध्यमबाट अन हुन्छ कि कस्तो हो?
हजुर हजुर हजुर। सर यो भाइब्रेसन माध्यमबाट होइन, तपाईँको भाइब्रेसनकै कनेक्सनबाटै हो। तपाईँको चाहिँ त्यो भाइब्रेसन कनेक्सनबाट एउटा चाहिँ हामीसँग त्यो लो भोल्टेजलाई हाई भोल्टेज बनाउने एउटा डिभाइस हुन्छ सानो।
ए हजुर
त्यो डिभाइसले तपाईँको चाहिँ एउटा रिलेलाई चाहिँ तपाईँको 12 भोल्ट एक्टिभ गर्छ, जस्तो 3.5 3.7बाट तपाईँको चाहिँ 12 भोल्टको रिलेलाई चाहिँ एक्टिभ गर्ने एउटा डिभाइस जोडेर अनि त्यसो रिले फेरि तपाईँको चाहिँ यो स्विचको काम गर्ने त्यसरी गरेर गएको छ।
हजुर ए हजुर। अनि के का डिभाइसहरू राख्नुभयो यसमा?
यो मोबाइल तपाईँको चाहिँ त्यो पाउँछ, त्यो डिभाइसै पाउँछ तपाईँको लो भोल्टेजलाई हाई बनाउने हजुर छुट्टै पाउँछ।
मोबाइलहरू, ल्यापटपहरू अथवा के नयाँ किन्नुभयो कि छुट्टै पाउँछ?
त्यसो तपाईँको अब भन्नाले अब त्यो खोज्दै जाँदाखेरि त्यो पाइँदो रहेछ, अब खोज्दै जाँदा चाहिँ पाइयो, अब जस अब काम भयो।
सुरुमा बनाउँदाखेरि तपाईँले के के प्रयोग गर्नुभयो? एउटै चिज हालेर सक्सेस भइहाल्यो कि धेरैचोटि ट्राई गर्नुभएको थियो?
होइन सर, यो धेरैचोटि ट्राई गर्यो, अब त्यही त हो नि। अब सक्सेसको काम गर्दा गर्दा खोज तलास गर्दा गर्दै गर्दा गर्दै चाहिँ अब यसरी हुन्छ कि यसरी हुन्छ कि भन्दै धेरैचोटि ट्राई गर्यो।
हजुर। के के सामान हाल्दा ट्राई गर्नुभयो नि पहिले?
म पहिले त सर अब यस्तै यस्तै युज हुन्थ्यो तपाईँको, जस्तो अब मोबाइलको सिधै तपाईँको 3 भोल्ट 3.7 भोल्टेजबाट त 12 भोल्टको रिलेहरू एक्टिभ गर्ने थिएन, त्यो स्विचिङ काम गर्ने थिएन।
हजुर हजुर
अनि त्यसपछि त कसरी हुन्छ, यसरी हुन्छ कि उसरी हुन्छ कि भन्ने अब धेरै कुराहरू सोच्दा सोच्दा यस्तै पछि त यस्तै हुन्छ भनेर डिभाइसहरू खोज तलास गर्दाखेरि त्यो मोडल चाहिँ खोज तलास गर्दा चाहिँ पछि पाएर त्यस काम भयो।
हजुर। अब त यो भइसकेपछि घरमै बस्छ मान्छे, काम गर्ने मान्छे घरैबाट अन गर्छ, घरैबाट अफ गर्छ।
हजुर, घरैबाट अफ गर्छ। हजुर
अनि यो मोटर अब अरू यो त सिँचाइको लागि परेको हुने मोटरको बनाउनु भयो, अरू के के को लागि काम हुन्छ?
हजुर। होइन यो सर तपाईँको सिँचाइ भन्ने मात्रै होइन सर, यो खानेपानीले पनि काम गर्यो, तपाईँको घरमा गएको सिङ्गल फेजको मोटरहरू पनि काम गर्यो, तान्यो, सबै अब मोटरको आइटमभरि तपाईँको टोटली काम गर्छ यसले।
लाई पनि तान्यो। लिफ्ट सिँचाइ त सबैले काम लाग्ने भइगयो।
लाग्ने भयो, लिफ्ट सिँचाइ काम लाग्ने भयो, तपाईँको जस्तो अब खानेपानीको काम लाग्ने भयो, खानेपानी।
हजुर, लिफ्ट सिँचाइ, लिफ्ट खानेपानी, अनि घरबाट तल चाहिँ तल इनारबाट छतमा तान्ने।
अनि तपाईँको जस्तो इनारबाट तपाईँको छत फाल्नलाई त्यो सबै काम गर्नु पऱ्यो।
हजुर,
तर हामीले गएर बटन थिच्नु पनि अब जरुरी रहेन कि, सबै फोनबाटै तपाईँको चाहिँ चालु गर्न सकिन्छ। जस्तो हामीले चाहिँ अब फोन लगेर त्यो नम्बर भयो भने हामीले जहाँ जहाँ जुनसुकै ठाउँबाट पनि हामीले जहाँ गएर पनि तपाईँ मोटर चालु गर्न बन्द गर्न सकिन्छ।
फोनबाटै चालु गर्न सकियो, जहाँ गए पनि भयो। ए, अनि यो कल्पना गरिरहँदाखेरि अब चाहिँ घरको बत्ती पनि अन अफ गर्ने
त्यो मिल्छ सर, त्यो त झन् सामान्य छ, त्यो झन् सामान्य, त्यो त ट्राई त गरिसकेको छ, ट्राई त सक्सेस भइसकेको छ।
गर्नुभएको छ त्यो? हजुर।
हामीले चाहिँ एउटा अहिलेको आवश्यकता के हो भनेर जस्तो तपाईँलाई अब हामीलाई आवश्यकताको लागि मात्रै तपाईँको चाहिँ अहिले यो युज गरेर त्यो त सामान्य कुरा हो। तपाईँ त्यो भइसक्यो, त्यो त धेरैचोटि ट्राई गरिसक्यो, त्यो हेरिसक्यो त्यो।
ए हजुर। के सोच्नु भएको छ अब कसरी अगाडि बढ्ने होला? अब तपाईँलाई चाहिँ यो अब यस्तो जोड्न चाहे, हेर्नुभयो, दर्शकहरूले हेर्नुभयो, तपाईँले सम्पर्क गर्न चाहनुभयो, के मानेमा तपाईँले सम्पर्क गर्ने, के माने यो फाइदा छ, त्यसको बारेमा जानकारी गराइदिनु न।
अब यस्तो सर फाइदा भन्नु हो भने तपाईँको चाहिँ अब यसलाई चालु गर्न आउनु गर्न अन गर्नु परेन। जस्तो तपाईँको चाहिँ अब मान्छे घर चाहिँ टाढा छ होइन, त समुद्र चाहिँ तपाईँ जहाँनिर अब हामीले पम्पहरू लगाइन्छ अन अफ गर्ने, त्यो त खोलीमा रहन्छ त्यो।
हजुर, खोलैमा हो। हजुर,
अनि जस्तो खोलामा तपाईँको चाहिँ आउने जाने फेरि बन्द गर्न आउने जाने गरेर तपाईँ चार तोर गर्नु पऱ्यो मान्छेलाई।
पऱ्यो पऱ्यो।
अब तपाईँको त्यो टाइम पनि वेस्ट भयो। अब तपाईँको चाहिँ अब योबाट सिधै कन्ट्याक्ट गर्ने, तपाईँको चाहिँ अब एक आध घन्टा भन्नाले अब कति उहाँलाई थाहा हुन्छ नि त, यति घन्टामा तपाईँ भरिन्छ मेरो ट्याङ्की भन्ने उहाँलाई थाहा हुन्छ।
हो। हजुर,
अनि त्यही अनुसारको तपाईँ उहाँले चलाइदिनुहुन्छ, अनि त्यसपछि अफ गरिदिनुहुन्छ। यसैको लागि तपाईँको टाइम चाहिँ खर्चिन भएन कि, खर्चिलो भएन।
भएन, परेन।
तपाईँको चाहिँ अब यो त्यो सुविधा भयो। अनि तपाईँको जोड्न त अब धेरै साथीहरूले चाहिँ भनिरहनु छ, जोड्न पऱ्यो भनिरहनुहुन्छ। पहिले चाहिँ यसलाई परीक्षण गरौँ होइन, पहिले चाहिँ यसलाई एउटा मिडियालाइज गरौँ, अब मिडियामा लगाउँ, अनि त्यसपछि चाहिँ अब गराउँदा भनेर चाहिँ मैले उहाँहरूलाई उयो गरेको थिएँ। तर अब उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्ने अब कुनै पनि चिज अब यही मात्रै होइन कि उहाँ घरमा जस्तो मोटरहरू बिग्रियो, तपाईँको चाहिँ अब फ्रिजहरू बिग्रियो, पङ्खाहरू एसीहरू बिग्रियो, अब उहाँको चाहिँ इलेक्ट्रिक टिभीहरू बिग्रियो भनेपछि उहाँले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर। पनि सहयोग हुने भयो।
त्यो नम्बर चाहिँ मेरो 9847901638मा कन्ट्याक्ट गर्नुभयो भने जस्तो घरमै गयो भने गएर हामीले 479 016 38 38 हजुर, हामीले चाहिँ घरमै गएर पनि डेलिभरी दिने गरेका छौँ।
98 हजुर 016 38। जस्तो यो भइसकेपछि अब तपाईँले भन्न मिल्छ भने भन्नु होला, नत्र छैन होइन।
हजुर,
कति खर्च लाएर बनाउनु भयो? समय त 1.5-2 वर्ष लाग्यो भन्नुभयो, कति जति खर्च लाग्छ भन्ने अनुमान गर्नुभएको छ कि भन्न मिल्दैन, कस्तो छ?
एक दुई वर्ष होइन सर। अब खर्च त एक्चुली खर्च सर अब तपाईँको अब सामान्य दुईवटा मोबाइल किन्नु पऱ्यो, एक्चुली यसको खर्च त केही नै होइन सर।
हजुर हजुर।
जस्तो अब यसलाई चाहिँ अलिक सिस्टम मिलाउँदाखेरि अब तपाईँको चाहिँ त्यस्तो बढी महँगोमा हुँदैन, तर ठिक ठिकैमा ठिक ठिक कस्टमा हुन्छ, धेरै खर्च लाग्छ।
हजुर, धेरै खर्च लाग्दैन। 12-15 सक्छन् जोड्न?
तपाईँको चाहिँ अब डिभाइसहरू अलिक सेफ्टी डिभाइस बनाउँदाखेरि तपाईँको यो सहित अब तपाईँको भनौँ न यसले तपाईँको चाहिँ अब स्विचको काम गर्ने हो, त्यसलाई तपाईँको चाहिँ अलिअलि सेफ्टी डिभाइस अलि राम्रो खालको बनाउँछु भने नि तपाईँको ठिक ठिक खर्च, त्यस्तो बढी पनि छैन, कम पनि छैन।
हजुर हजुर। हजुर।
अब तपाईँ त्यसको ठ्याक्कै हामीले मूल्याङ्कन चाहिँ अहिले गरेको छैन, तर त्यस्तो महँगो चाहिँ हजुर हजुर
ए, अलि परीक्षण भर्खर परीक्षण सफल भयो, त्यो कारणले कति खर्च लाग्छ, कति जति ग्राहकसँग लिने भन्ने बनाइसक्नु भएको छैन।
अहिले त एक्चुली भएको छैन, भयो तर त्यस्तो महँगो चाहिँ होइन, किन हामीले चाहिँ बनाउने मान्छेलाई थाहा हुन्छ नि त।
ए हजुर।
कति के के चिजहरू युज हुन्छ, कति चिजहरू कस्तो छ भन्ने थाहा भइहाल्छ।
पहिलोचोटि जब तपाईँले परीक्षण गर्नुभयो, त्यहाँ जोड्नुभयो, यहाँ आएर पानी चाहिँ आयो, कस्तो लाग्थ्यो नि त्यति बेला तपाईँलाई?
त्यति बेला सर अब आफूले गर्न खोजेको काम सक्सेस हुँदाखेरि त सर अब त्यो सीमा नै हुन्न नि।
के गर्नुभयो त्यस दिन?
त्यही दिन के गर्ने सर, अब खुसी भयो, अब जस गरेको काम मिहिनेत खेर भएन होइन, त्यस्तो पार्टी छैन सर।
पार्टी सार्टी त चलेन।
त्यस्तो कुरालाई चाहिँ अब अहिले पार्टी त्यस्तो उयो त गरिनु सर।
हजुर।
अब त परीक्षणहरू गर्न धेरै छ, धेरै कामहरू परीक्षण गरेको छु।
अनि यो बनाइसकेपछि हामीले यहाँ परीक्षण गऱ्यौँ। अरू कन त कहाँ कहाँ लगेर जोड्नु भएको छ तपाईँले?
यो सर यो तपाईँको लामा चोरको खानेपानीमा पनि जोडियो, हजुर त्यहाँ पनि जोडेँ।
पनि जोड्नु भएको छ?
एउटा चाहिँ तापामा पनि टेस्ट गरियो, यो त विरत खानेपानीको हो हजुर।
के खानेपानी हो त्यहाँ? ए हजुर, दुई ठाउँ, तिन ठाउँ, यो सहित चार ठाउँ।
अनि त्यहाँ चाहिँ एउटा सेउलीघारीमा तिन ठाउँ, त्यो तिन ठाउँ नै हेऱ्यो, यो सहित चार ठाउँ हजुर सफल परीक्षण गरिसक्यो।
चार ठाउँ तपाईँले सफल परीक्षण गरिसक्नु भएको छ।
मान्छेहरूले देखाइसक्यो हजुर एकदम।
उहाँहरू खुसी हुनुहुन्छ
उहाँहरूले त दङ्ग पर्नुहुन्छ, कसरी भयो होला के भयो होला भन्नुहुन्छ, अब उहाँलाई त त्यो कुरा थाहा हुन्न नि त।
है? तर एउटा जुन नम्बर राख्नु भएको छ त्यो नम्बर त फेरि सबैले थाहा दिनु हुँदो रहेछ
त्यो नम्बर थाहा दिनु भएन तपाईँको, त्यो चाहिँ त्यो नम्बरमा हामीले कस्तो गरेको छौँ सर, अब जस्तो समुद्रमा सिधै जोड्दाखेरि तपाईँको अब त्यो अलिकति भनौँ न अब त्यो नम्बर दिएर अलि उ जस्तो अब तपाईँ कसरी कन्ट्याक्ट गऱ्यो, तपाईँ कन्टिन्यू पानी तान्ने मोटर बिग्रिने त सम्भावना हुँदैन, थाहा त भइहाल्छ।
है? हजुर हजुर हजुर
तपाईँ सिधै अब त्यो पानी तान्ने अब पानी नभएरै तिनी बिग्रिने मोटरहरू होइन।
हजुर हजुर
त्यो तपाईँको चाहिँ अरूमा जस्तो अब खानेपानीहरूमा यस्तो यस्तोमा तपाईँ इनारहरूमा एउटा सेन्सर हुन्छ, हामी जस्तो बाइचान्स कसै त्यो नम्बर यदि आउँदैन तपाईँ त्यो सेफ्टी हुन्छ, सेफ्टी बाइचान्स आयो भने पनि त्यो पानी बन्द भयो, त्यसमा पानी सकियो भने त्यो अटोमेटिक बन्द हुने एउटा सेन्सर हुन्छ, त्यो सेन्सर चाहिँ डिभाइस चाहिँ उतिबाट आएको हुन्छ, त्यो चाहिँ त्यो युज गर्नुहुन्छ।
हजुर। ए जस्तो एउटा यो क्वारीको यो ठाउँ एकदम टार हो, खानेपानीको अभाव भइरहने ठाउँ हो, अनि यहाँ यो यही सिँचाइबाट फलेको होला।
हजुर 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 एकदम यही सिँचाइबाट हो
के भन्छन् गाउँलेहरूले अब यो यसरी सिँचाइ 24 घन्टा आउने भएपछि त यहाँको खेतीपाती पनि बढ्यो होला, गहुँहरू के के खेती लगाउनुहुन्छ यहाँ?
हजुर बढ्यो हजुर एकदम। अब हाम्रो त सर अब गहुँहरू हुन्छ, आलुहरू होइन, अब तरकारीको लागि आलुहरू हुन्छ तपाईँको चाहिँ।
यो सिँचाइ नहुँदाखेरि गहुँ नफल्ने ठाउँ अथवा चाहिँ सालको एकचोटि मात्रै गहुँ लाउने ठाउँ कस्तो छ, के भन्छन् गाउँलेहरूले?
अहिले त धेरै खुसी छन् सर। अब मान्छेले तपाईँ यही हो हाम्रो मुहानबाट आउने ऊ चाहिँ कुलो यही हो, हेर्नु कुलो मुहानबाट आउने यो हो तपाईँको।
ए पहिले मुहानबाट यहाँबाट आउँथ्यो।
अब त्यो त तपाईँको अब बर्खा तपाईँ टन्न पानी पऱ्यो भने अब तपाईँको चाहिँ मूल फुट्यो, पानी आयो गरेर अब तपाईँको चाहिँ कुनै बेला तपाईँको अब आधा बारी चाँडो चाँडै तपाईँको चाहिँ पानी सिद्धिन्थ्यो, अनि तपाईँको कसैको गाउँ अलिअलि हुन्थ्यो, कसैको के हुन्थ्यो।
हजुर, मूल आयो
अब यो भएपछि तपाईँ ढुक्क भयो मान्छे, जस्तो अब तपाईँको अब जति मलजल गर्नु पायो त्यति नै तपाईँको फल्ने हो।
है,
मान्छेले जस्तो अब हरियाली भइरहेछ बाह्रै मास हजुर एकदम तपाईँको चाहिँ।
बाह्रै मास हरियाली।
अब अहिले त हाम्रो कस्तो छ भने सर, अब हाम्रो अहिले सेफ्टी छैन खोलामा, अब जस्तो बर्खामा त हामीले मोटर निकाल्नु पर्ने हुन्छ, त्यसको लागि इनार छैन।
हजुर हजुर हजुर
एउटा कुन चाहिँ संस्थाले दिएको थियो तपाईँको चाहिँ त्यो इनारमा त्यहाँ लाइन तान्ने कुरा भयो, त्यो लाइन तान्ने चाहिँ अहिले त्यो प्रविधि मिलेन, अब के भएर त्यो भनौँ न अब संस्थै कता गयो थाहा भएन।
हजुर हजुर
अनि चाहिँ एउटा यिनी मोटरहरू पाइपहरू त्यो संस्थाले दिइरहेको थियो हामीलाई, अनि दिइरहेर तपाईँको चाहिँ अब केही कहीँबाट लगाउनुपर्छ, हामीले त केही न केही गर्नुपर्छ भनेरै मैले चाहिँ मेरै प्रेसरमा तपाईँको चाहिँ यहाँबाट ल्याएर यो चाहिँ मैले नै बनाएको यो पानी तान्ने चाहिँ मैले चाहिँ जित्नु लगाएको।
हजुर। ए खर्च कस्तो लाग्यो त्यसमा?
खर्च त अब सबै गाउँले उठाएरै गरे हो, अब टेक्निक चाहिँ लगाउने यसरी हुन्छ है भन्ने चाहिँ मैले गरेको।
गाउँले उठाएर सिँचाइ गर्नुभयो? ए यस्तो यस्तो हुन्छ भनेर चाहिँ तपाईँले आइडिया दिनुभयो, अनि पछाडि गाउँलेबाट पैसा उठाएर।
हजुर यहाँ त तपाईँको हामीले हजुर हामीले जस्तो यो कुलाले भ्याउने चाहिँ हामीले गर्न सक्छौँ भनेर तपाईँको चाहिँ छ नि, यो तपाईँको कुलाभन्दा तलपट्टिको यो सबै चाहिँ सिँचाइ छ, अब तपाईँको चलिरहेछ।
ए हजुर। ए कति घरधुरीलाई पुगेको छ अहिले लगभग?
अब यो तपाईँको अहिले हाम्रो गाउँमा अहिले 58-59 घर छ, त्यसमा हजुर त्यसमा दुईवटा घर छुट्याएको छ कि जस्तो लाग्छ मलाई, नत्र सबैको चाहिँ भइरहेछ।
58-59 घरधुरीले। ए 58-60 घरको लागि वर्षैभरिको लागि पानी छ,
हजुर पानी छ भइरहेछ अहिले तपाईँको यो 2 वर्ष चाहिँ कन्टिन्यू भइरह्यो, 2 वर्ष कन्टिन्यू भयो।
2 वर्ष भयो है।
तर पहिलेको सालमा पनि राम्रै भयो, अहिले पनि राम्रै भयो। अन्त झन् आकाशबाट परेको छ, खानेपानी अब झन् झन् हेल्प भएको छ होइन।
अरू के भन्न चाहनुहुन्छ? तपाईँको आविष्कार पनि हामीले सफल परीक्षण गरिसक्यौँ। अब चाहिँ तपाईँलाई चाहिँ कसले के खबर गरे हुन्थ्यो, तपाईँको आविष्कारलाई चाहिँ अझ उच्च प्रविधिबाट चाहिँ अझ राम्रो बनाउनलाई के गर्न पर्ला, कसैको सहयोग चाहिएला अथवा काठमाडौँ आविष्कार केन्द्रमा जान पर्ला, आर्थिक तपाईँलाई सहयोग चाहिएला अथवा के छ तपाईँको भन्न पर्ने भन्नु न।
हजुर हजुर अब यस्तो छ, अब मैले चाहिँ अब हेरौँ, अब यस्ता चिजहरू गर्ने हो होइन, गर्न धेरै कुराहरू छ, जस्तो धेरै कुराहरू गर्नु छ।
हजुर
यो भनेको त अब एउटा ठाउँसम्म पुग्नु पऱ्यो होइन। अब हामीले त तपाईँको चाहिँ जति हो हामीले बाहिरबाट ल्याएका चिजहरू युज गरिरहेको हुन्छौँ, अब हामीले चाहिँ यहीँ बनाएको चिजहरू युज गरौँ सकेसम्म होइन।
हजुर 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 हजुर
अब हामीले त तपाईँको डिभाइसहरू जोडिसकेपछि उहाँहरू चाहिँ एक मिनट पनि तपाईँको दुःख नहोस्, वारेन्टी ग्यारेन्टी कसरी हुन्छ, उहाँहरूको चाहिँ अब जोडेर यस्तो भयो भन्दा बित्तिकै हामीले चाहिँ उहाँलाई आएर हजुर हजुर
हजुर हजुर। ए एउटा कुरा गर्न मन लाग्थ्यो, तपाईँले सुझाउनु भयो, यो डिभाइसको वारेन्टी ग्यारेन्टी के हो तपाईँको?
एकदम सर, अब त वारेन्टी ग्यारेन्टी नै हुन्छ सर, यो वारेन्टी ग्यारेन्टी नै हुन्छ।
हजुर, मोबाइल बिग्रिने हुन भएन त्यसमा,
हजुर मोबाइल बिग्रिनु भएन, मोबाइल सर अब त्यो त अब सबै त्यस्तो हुँदैन, मोबाइल बिग्रियो हजुर तिनी सबै बन्छ सर।
बाइचान्स ब्याट्री सकियो मोबाइलको भने
तपाईँको मोबाइलै तपाईँको चाहिँ बिग्रियो भने पनि हामीले त्यसको ठाउँमा अर्को ल्याएर चेन्ज गरेर त्यो हामीले गर्न सकिन्छ सर।
ए गर्न सक्नुहुन्छ। ए ल, एकदम खुसी लाग्यो। डिभाइस चलाएर पानी परीक्षण भएको यहाँले देख्नुभयो। के छ उहाँको पहिलेको बानी कस्तो थियो, अहिलेको बानी यो सफल गरिसक्नुभयो, कस्तो लाग्यो नि तपाईँलाई यो हेर्दाखेरि?
हामी एकदम खुसी नै छौँ, किनभने ऊ अब पहिल्यैदेखिको यस्तो काममा एकदम रुचि राख्ने मान्छे हो, स्कुल पढ्दादेखिको।
अब उसले अब यिनी इलेक्ट्रिक सबै कामहरू जाने मान्छे हो। त्यस कारणले हामी अब सबै खुसी छौँ गाउँलेहरू।
के भन्थ्यो पहिले उहाँलाई चाहिँ यो बनाउँदाखेरि चाहिँ यो बोलाउला, यस्तो हुने काम हो र यो नहुने काम होला भन्ने खिसी पनि गर्थ्यो होला। तपाईँ दौतरी पनि हुनुहुन्छ, के भन्नुहुन्थ्यो उहाँले, अरूले के भन्थ्यो उहाँलाई?
पानी पनि आयो त।
कतिपयले भन्थे, कतिपयले अब हामीले त राम्रो हो, यो गर्नुपर्छ, गरेर देखाउँदा राम्रो हुन्छ भन्नेमा सहमत थियौँ हामी।
होइन। ऊ चाहिँ हाम्रो दाई अब सानैदेखि यस्तो इलेक्ट्रोनिक्स सम्बन्धी कामहरू गर्न चाहन्थ्यो। अनि धेरैपल्ट अब यस्तो पङ्खा, मोटर अनि प्यारामोटर, हेलिकप्टर धेरै कुराहरू परीक्षण गरेको थियो। अनि पछिल्लो समय चाहिँ यो जुन मोबाइल कनेक्सनबाट पानी तान्ने मोटर चाहिँ सजिलैसँग घरमै बसेर मोटर चलाउन सकिने र अफ गर्ने प्रविधि बनाएको छु भाइ भनेपछि ओहो मलाई पनि एकदम उत्सुकता लाग्यो। दाइले एउटा भए पनि आविष्कार गरेको कुरा नयाँ छ, नौलो छ, यो चाहिँ हरेक मान्छेको चाहिँ घरमा युज हुने कुरा हो, समयको पनि बचत हुने भयो, यो कस्तो रहेछ त भनेर आज चाहिँ हेर्न आइयो। एकदम खुसी लाग्यो, जो सफल भयो। यहाँनिर उसकै पहलमा चाहिँ यो मोटर तानेर पहिलादेखि बिजुलीबाट यहाँ गाउँमा चाहिँ सिँचाइ गहुँहरू भइराखेको थियो। 50-52 घर मान्छेहरू हामी चाहिँ यही गहुँ फलाएर बाँचिराखेका थियौँ होइन। जस हामीलाई धेरै सुविधा भएको थियो। त्यसमाथि अझ एउटा नयाँ टेक्नोलोजी दाइले आविष्कार गरेको कुरा चाहिँ सुन्न र देख्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो। त्यो कुराहरू आज हेऱ्यौँ, हो रहेछ पनि। अझ यसलाई चाहिँ यो स्थानीय स्तरबाट उठाएर राष्ट्रिय स्तरसम्म यो कुरालाई राम्रोसँग अहिले पछिल्लो समय नेपाल चाहिँ नयाँ फेजमा जान लागेको बेलामा यस्तो टेक्नोलोजीलाई एउटा कुनै आविष्कार केन्द्रले यसलाई चाहिँ सिस्टमबद्ध तरिकाले बनाइदिए पार अझै राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो।
उहाँको यो उसलाई अब कसरी अगाडि बढाउँदा ठिक होला, अथवा उहाँलाई सहयोग अथवा उहाँलाई चाहिँ वैज्ञानिकै रूपमा युवा वैज्ञानिक भनेर चाहिँ नामाकरण गर्नको लागि के गर्न पर्ला?
अब हाम्रो कन्ट्रीको लागि अब बाहिर के छ कस्तो छ भन्ने कुरा त अब मैले पनि त्यति बुझिसकेको छैन। कतिपय कुराहरू चाहिँ बनेको कुराबाट एउटा नयाँ नै लाग्यो मलाई त, यो आविष्कारै हो जस्तो हो भन्छु मैले। किनकि अब फोन मार्फत हामी चाहिँ यहाँ त गाउँघरमा त अब खोलासम्म आउनको लागि त करिब 15-20 मिनट आउ जाऊ उकालो ओह्रालो धेरै दुःख हुन्छ मोटर चलाउनको लागि। त्यो कुरालाई चाहिँ हामीले घरमै बसेर गर्ने भयौँ। त्यो कारणले गर्दा अलिकति यो चाहिँ वैज्ञानिकले गर्ने काम हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि यो नयाँ टेक्नोलोजी नै हो। यसमा चाहिँ यसो हेर्दा अब सिम, मोबाइल धेरै कुराहरू जोडेको देखियो। अब अझै भित्र के के कुराहरू छ, तर यसलाई चाहिँ एउटा सिस्टमबद्ध तरिकाले ल्यायो भने यो चाहिँ राम्रो प्याकेज बन्न सक्छ हरेक मान्छेको भन्ने मेरो बुझाइ लाग्छ।
पहिला अति दुःख थियो, अब लाइन बारम्बार गइरहने, अब लाइन खोलेर आयो फेरि बारीमा पानी नआइपुग्दै फेरि लाइन जाने गर्थ्यो। अहिले अब त्यो समस्याबाट मुक्त भएको छ, अब धेरै अलिक सजिलो भएको छ डिभाइस सिस्टमबाट। त्यही हो।
कति वर्ष भयो तपाईँले यो काम गर्न लागेको?
यो 3 वर्ष जति भयो।
3 वर्षसम्म कतिको हैरानी खेप्नुभयो?
एकदम हैरानी भन्ने नि त दिनमा कहिलेकाहीँ त 10-15 चोटि पनि लाइन गएर खोलामा गएको छ, आएको छ, गएको छ, आएको छ गइरहने, एकदमै समस्या थियो।
खोलामा गएको छ। अनि यो मोबाइल डिभाइस बनाइसके पछाडि
योबाट त अब धेरै सजिलो, अब घरैबाट लाइन गयो गएको छैन अब थाहा हुने भयो, घरैबाट खोल्न अन अफ गर्न सकिने भयो, अब धेरै सजिलो।
अनि के भन्छन् गाउँलेहरूले?
अब गाउँलेहरू पनि अब त्यही हो, अब जुन लाइन बिचमा जाने गइसकेपछि अब थाहा नहुने, अब कतिखेर गयो कति बेला गयो थाहा नहुने, त्यसपछि लाइन खोल्न जाँदाखेरि अब पानी यहाँ बिचमा सुकिसक्ने त्यस्तो अवस्था हुन्थ्यो क्या। अब भने लाइन जाँदा बित्तिकै आउँदा बित्तिकै तुरुन्त खोल्न सकिने अवस्था आउनाले अब धेरै सजिलो
तपाईँलाई दुःख देखेर चाहिँ मैले बनाएको हुँ, यो कल्पना गरेँ हुँ भन्नुहुन्थ्यो उहाँले होइन?
हो।
तपाईँसँग हुन्छ कि हुन्न कि के हुन्छ कि भनेर कतिको दुःखी कुरा हुन्थ्यो? सम्भव होला भन्नुहुन्थ्यो कि असम्भव होला भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो उहाँले?
होइन, उसले त अब मसँग त अब सम्भवै हुन्छ, अब मैले जसरी भए पनि गराएर छोड्छु भन्ने कुरा गरेको थियो, लगभग गऱ्यो।
ए खुसी हुनुहुन्छ।